आजको कार्यक्रममा हामी एमजीएमएल शिक्षण विधिको प्रभावकारिता, सेतीदेवी माध्यमिक विद्यालयले नवीनतम शिक्षण विधि मार्फत प्राप्त गरेको सफलता, विद्यालयको यो सफलतामा स्थानीय सरकारको भूमिकाको बारेमा छलफल गर्दैछौँ। यो छलफलका लागि यति बेला हामी धुलिखेल नगरपालिका वडा नं.२ को कार्यालय रविमा उपस्थित छौँ। स्रोत साधनले मात्रै विद्यालय अब्बल र गुणस्तरीय बन्न सक्दैनन्। शिक्षाको गुणस्तरमा शिक्षालाई हेर्ने दृष्टिकोण, शिक्षाप्रतिको समर्पण र शिक्षण पद्धतिले महत्त्वपूर्ण भूमिका खेल्दछ। आज हामी शिक्षाप्रतिको समर्पण, नवीनतम शिक्षण विधि र प्रभावकारी व्यवस्थापनका कारण शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल धुलिखेल नगरपालिका वडा नं.२ रविमा रहेको श्री सेतीदेवी माध्यमिक विद्यालयको शैक्षिक उपलब्धिका बारेमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ धुलिखेल नगरपालिका वडा नं.२ का वडा अध्यक्ष अर्जुन नेउपाने, सेतीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक राजकुमार सारू मगर, सेतीदेवी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति संयोजक रमेश कोइराला, एमजीएमएल शिक्षक सुन्दर लामा। यहाँहरू चारैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा छलफलको सुरुवात म प्रधानाध्यापक राजकुमार सरबाट गर्न चाहन्छु। सेतीदेवी माध्यमिक विद्यालयले गत वर्षको एसईई परीक्षामा उत्कृष्ट नतिजासहित 100% विद्यार्थीलाई उत्तीर्ण गराउन सफल भएको छ। सबैभन्दा पहिला यहाँ मार्फत विद्यालय परिवारलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यो सफलताको बारेमा केही भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद सर। यस्तो छ, हाम्रो यो शैक्षिक सत्र 2081मा चाहिँ एसईईमा सहभागी भएर 38 जना विद्यार्थीहरू थिए, जसमा चाहिँ 100% उत्तीर्ण भएका छन्। 100% मात्रै होइन, हाम्रो एभरेज जिपिए, स्कुलकै एभरेज जिपिए हेर्ने हो भने पनि अत्यन्त राम्रो छ। 3.31 जिपिए छ, जसमा चाहिँ काभ्रे जिल्लामा नै जति पनि उत्कृष्ट विद्यालयहरूमध्येमा नै गनिन्छ। यसमा चाहिँ यो 100% नतिजा आउनुमा थोरै एउटा मात्रै पक्षको मेहनत नभएर यसमा धेरैवटा कुराहरू चाहिँ जोडिएर आउँछ, जसमा मुख्यतः शिक्षक हाम्रो जुन साथीहरू खटिरहनु भएको छ उहाँहरूलाई नै मुख्य श्रेय जान्छ। उहाँहरूले चाहिँ दिनरात नभनी बिहानको चाहिँ जुन अतिरिक्त कक्षाहरूदेखि लिएर दिउँसो हामीले जुन डे बोर्डर्स भनेर चलायौँ त्यसमा पनि उहाँहरूले अतिरिक्त समय दिइराख्नु भएको छ। त्यो एउटा पाटो रह्यो। त्यो सँगसँगै हामीले अत्यन्त सूक्ष्म ढङ्गले साना साना कुराहरूमा काम गरेका छौँ। जस्तै अब परीक्षालाई बढी हामीले फोकस गरिरहेका छौँ होइन। जस्तै हाम्रो शनिबार पनि परीक्षा हुन्छ अनि हरेक एकाइ परीक्षाहरू हुन्छ। अनि त्यस्तै एसईको समयमा त हामी एक महिना अगाडिदेखि नै हरेक दिन एउटा विषयको परीक्षा चलाउँछौँ, जसलाई हामीले चाहिँ एसई म्याराथन भनेर नाम दिएका छौँ। अनि त्यस्तै कक्षा कोठाको वातावरण पनि हाम्रोमा चाहिँ अलिकति फरक छ। जस्तै हामीले कक्षा कोठाहरूलाई चाहिँ प्रविधि मैत्री बनाउनु पर्छ, जसमा चाहिँ अलिकति एब्स्ट्र्याक्ट खालको कुराहरू विद्यार्थीहरूलाई सिक्नको लागि चाहिँ प्रविधिले एकदमै सहज बनाउँछ। त्यसैले हामीले प्रविधिलाई चाहिँ सिकाइमा प्रयोग गरिराखेका छौँ, त्यो पनि महत्त्वपूर्ण पाटो हो। त्यस्तै शिक्षक साथीहरूले कक्षा कोठामा प्रयोग गर्ने सिकाइ विधि पनि हाम्रोमा अलिकति अहिलेका नयाँ सिकाइ विधिहरूलाई पनि उहाँहरूले चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। त्यो सँगसँगै हामीले विद्यार्थीहरूलाई चाहिँ लगभग 2 महिना चाहिँ एसईको विद्यार्थीहरूलाई छात्रावासमा राख्छौँ, अनिवार्य छात्रावासमा राख्छौँ। यसको लागि चाहिँ अभिभावकहरूको उत्तिकै भूमिका छ। उहाँहरूले सहज रूपमा चाहिँ विद्यालयको योजनालाई चाहिँ स्वीकारेर आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई चाहिँ विद्यालयकै योजनाअनुसार छात्रावासमा राख्नको लागि सहयोग गर्नुहुन्छ। त्यस्तै वडा कार्यालयको पनि अत्यन्त राम्रो लगानी छ हाम्रो विद्यालयमा, जसमा चाहिँ वार्षिक लगभग विद्यालय बस सञ्चालनको लागि भनेर 10 लाख रुपियाँ चाहिँ वडाले विनियोजन गर्छ। त्यसको अलावा अन्य हामीले जुन विद्यालयमा आवश्यक पर्ने अन्य शीर्षकहरूमा पनि बजेट माग गर्दाखेरि वडाले सहज रूपमा उहाँहरूसँग बजेट पुगेसम्म चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। भनेपछि लगभग हाम्रो विद्यालयमा चाहिँ 10 देखि 15 लाख रुपियाँ चाहिँ वार्षिक वडाबाट पनि लगानी छ। त्यस्तै नगरपालिकाको पनि हाम्रो विद्यालयलाई उत्तिकै सहयोग छ। हाम्रो विद्यालयमा चाहिँ नगर नमुनाको रूपमा चाहिँ यो विद्यालयलाई विकास गरिएको छ अहिले। त्यही अनुसारले हाम्रो विद्यालयमा वार्षिक 5 लाख रुपियाँ बजेट चाहिँ नगरले पनि दिन्छ। त्यसको साथसाथै अन्य शिक्षकको चाहिँ क्षमता विकासका कुराहरूमा भयो होइन, विभिन्न कुराहरूमा चाहिँ हामीलाई नगरको पनि राम्रो सहयोग छ।
अब म एमजीएमएल शिक्षक सुन्दर सरतर्फ लाग्न चाहे। एमजीएमएल शिक्षण विधि भनेको के हो? यसले शिक्षण सिकाइ क्रियाकलापमा कस्तो प्रभाव पारेको छ?
विशेष गरेर एमजीएमएल नामभित्र नै यसको मिनिङ रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। एमजीएमएल भन्ने बित्तिकै मल्टिग्रेड मल्टिलेभल, अर्थात् विभिन्न थरीका फरक सिकाइ क्षमता भएका बालबालिकाहरूलाई एउटै कक्षा कोठाभित्र राखेर उनीहरूको सिकाइ क्षमताको आधारमा विद्यार्थीको सिकाइ क्षमतालाई मध्यनजर गरेर फरक फरक किसिमका शिक्षण विधि अपनाएर बालबालिकाहरूलाई फरक फरक समूहमा विभाजन गरेर उनीहरूको सिकाइ क्षमताको आधारमा सिकाइ उपलब्धिलाई बढीभन्दा बढी कसरी उपलब्धि गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ एउटै कक्षा कोठाभित्र फरक फरक समूहमा गरिने शिक्षण सिकाइ क्रियाकलाप नै यो एमजीएमएल शिक्षण सिकाइ क्रियाकलाप हो। यसमा विशेष गरेर कम सिकाइ क्षमता भएका बालबालिकाहरूलाई पनि कसरी तीक्ष्ण सिकाइ क्षमता भएका बालबालिकाहरू को चाहिँ एउटा दौरानमा लग्न सकिन्छ भन्ने हिसाबले बालबालिकाहरूलाई त्यो किसिमको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिन्छ, जसमा चाहिँ चारवटा सिकाइ समूहहरू विभाजन गरेको हुन्छ, जसमा चाहिँ स्वयं विद्यार्थी आफैले गर्न सक्ने खालका विद्यार्थीहरू हुन्छन्, जुन हाम्रो कक्षा कोठामा तीक्ष्ण क्षमता भएका बालबालिकाहरूलाई एउटा समूहमा राख्छौँ। त्यसपछि चाहिँ आंशिक शिक्षक सहयोग समूह भन्ने हुन्छ, जसमा चाहिँ बालबालिकाहरूलाई चाहिँ केही शिक्षकले सपोर्ट गर्ने र उनीहरू आफै पनि गर्न सक्ने किसिमका चाहिँ बालबालिकाहरूलाई हामी क्याटेगोराइज गर्छौँ। त्यसपछि चाहिँ आफै स्वयं सिकाइ समूह भन्ने हुन्छ, जसमा चाहिँ विद्यार्थी आफू स्वयं नै गर्न सक्छन् र एउटा चाहिँ तपाईँको पूर्ण शिक्षक सहयोग, शिक्षकले पूर्ण रूपमा सहयोग गरेर मात्रै उसले सिकाइ क्रियाकलापमा चाहिँ आफूलाई रमाउन सक्ने भनेर यो चारवटा शिक्षण सिकाइ क्रियाकलापका सिकाइ क्षमताका आधारमा विभाजन गरेर गरिने यो एमजीएमएल पद्धति अत्यन्तै लोकप्रिय र विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई मिट गराउन सकिने खालको चाहिँ एउटा कार्यक्रम रहेको कुरा म भन्न चाहन्छु सर।
हामीसँग विद्यालय व्यवस्थापन समितिका संयोजक रमेश कोइराला पनि हुनुहुन्छ। विद्यालयले प्राप्त गरेका सफलताहरूका बारेमा पनि हामीले केही कुराहरू सुन्यौँ। यो सफलतामा विद्यालय व्यवस्थापन समितिको भूमिका कस्तो रह्यो? यहाँहरूले के के काम गर्नुभयो?
यो स्कुललाई यो अवस्थामा लिएर आउनको लागि प्रमुख भूमिका निभाउनु हुने प्रमुख पात्रको रूपमा चाहिँ सरहरू हुनुहुन्छ भने उहाँहरूले लिएर आएको योजनाहरूलाई सहयोग गर्ने ठाउँमा चाहिँ हामी व्यवस्थापन समितिको भूमिका रहन्छ र विशेष गरी स्कुललाई राम्रो बनाउन प्रधानाध्यापक अथवा सरहरूले ल्याउनु भएको योजनाहरूलाई सहयोग गर्नको लागि हामी व्यवस्थापन समितिमा बसेर भएका अप्ठ्याराहरू, स्कुललाई गर्नुपर्ने परेका अप्ठ्याराहरू सहजीकरण गर्ने अथवा सहयोग गरेर त्यसलाई कसरी अप्ठ्यारोमा परिणत गर्न सक्छ भनेर हामीले व्यवस्थापन समितिमा बसेर अथवा अभिभावकहरूले भूमिका खेल्न सक्छौँ र त्यही अनुसार हामीले गरिरहेका छौँ।
प्रधानाध्यापक राजकुमार सरले पनि भन्नुभयो यो सफलतामा वडा कार्यालयको स्थानीय सरकारका रूपमा धुलिखेल नगरपालिकाको महत्त्वपूर्ण सहयोग छ भनेर। वडा कार्यालयले चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि के के शैक्षिक गतिविधिहरू वडाभित्र सञ्चालन गरिरहेको छ? यो प्रश्न म वडा अध्यक्ष अर्जुन नेउपानेज्यूलाई राख्न चाहन्छु।
हजुर, हाम्रो चाहिँ यो वर्ष 100% रिजल्ट आएको छ। यसको श्रेय हाम्रो चाहिँ स्कुलका शिक्षकज्यूहरूलाई दिन चाहन्छु। त्योभन्दा पनि हाम्रो चाहिँ स्कुलको प्राध्यापक हेड सर हुनुहुन्छ राजकुमार सारू मगर सर, उहाँ लगायत उहाँको टिमहरू, विषयगत शिक्षकहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै स्कुल व्यवस्थापन समिति एकदम चाहिँ जागरुक भएर काम गर्नुभयो, उहाँको लागि विशेष धन्यवाद। र हामीले चाहिँ होस्टेलको पनि व्यवस्था गरेका छौँ। 2 महिनाको होस्टेल को व्यवस्था गरेर सम्पूर्ण अनिवार्य रूपमा विद्यार्थीहरूलाई होस्टेलमा राख्ने कार्यक्रम गरेका छौँ। र अन्य टाइमदेखि नै लगभग डे होस्टेल सुरु भइहाल्छ। हाम्रो स्कुल शैक्षिक सत्र सुरु हुने बित्तिकै सम्पूर्ण श्रेय चाहिँ म स्कुल व्यवस्थापन समिति र शिक्षकज्यूहरूलाई दिन चाहन्छु। हामीले त मात्र बाहिरबाट सहयोग गर्ने कुरा हो उनीहरूले गरेका छौँ। अर्को कुरो नेपाल सरकारलाई चाहिँ यो शिक्षा विधिलाई चाहिँ अहिले चाहिँ हाम्रो स्थानीय तहलाई दिँदाखेरि चाहिँ स्थानीय तह मार्फत चल्दाखेरि चाहिँ अझ राम्रो गुणस्तर शिक्षा भएको जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ शिक्षा मन्त्रालय धुलिखेल नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई, उहाँले चाहिँ प्रत्येक दिन यो स्कुललाई चाहिँ के छ भनेर बजेट विनियोजन गर्नेदेखि लिएर हामीलाई आवश्यकता पर्दाखेरि जतिखेर पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद र सिङ्गो वडावासीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हाम्रो स्कुलमा चाहिँ प्रविधि मैत्री पनि छ। सिद्धिदेवी मावि अहिलेको पछिल्लो चरणमा प्रविधि मैत्री र हामीले एउटा बिल्डिङ पनि स्कुलको नयाँ बिल्डिङ छ र अर्को बिल्डिङ बन्दैछ भने चाहिँ हामी भौतिक पूर्वाधारमा पनि सम्पन्न छौँ। एउटा हाम्रो अहिले टड्कारो देखिया सानो समस्या छ, त्यो बाटोको समस्या छ। त्यो बाटोलाई चाहिँ यो वर्ष हामी चाहिँ सहज आगमन हुने गरी बर्खामा पनि चल्ने गरी बनाउने प्रयासमा छौँ। त्यो कुरा चाहिँ मेयर साहबले पनि यो बाटो बनाउनुपर्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले विशेष मेहनत गर्नुभएको छ, स्कुलको नियम रुल्स अनुसार अगाडि बढ्नु भएको छ।
एमजीएमएल शिक्षण विधि आधारभूत तहको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण मानिन्छ। आधारभूत तहको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नकै लागि यो विधि प्रयोगमा ल्याइएको छ। यसले शिक्षाको गुणस्तर अभिवृद्धिका लागि आधारभूत तहमा कस्तो भूमिका खेलेको छ, माथिल्लो तहका कक्षाहरूमा यसले कस्तो प्रभाव पारेको छ, म राजकुमार सरलाई सोध्न चाहन्छु।
एकदमै यो एमजीएमएल पद्धति चाहिँ हाम्रो विद्यालयमा पनि विगत 5-7 वर्षदेखि नै हामीले चाहिँ यसलाई अवलम्बन गरेका छौँ। यो एमजीएमएल पद्धतिले विद्यार्थीहरूमा गुणस्तर सुधार सँगसँगै उनीहरूको चाहिँ जुन अब सफ्ट स्किलको पाटोमा होइन, जस्तै विद्यार्थीले आफ्नो दैनिक जीवनमा चाहिँ पर्ने समस्याहरूलाई कसरी ट्याकल गर्ने त्यो कुराहरूमा त्यो सफ्ट स्किल डेभलपमेन्टमा एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको छ जस्तो लाग्छ मलाई। हाम्रो विद्यालयमा जुन विद्यार्थीहरू एमजीएमएल पद्धतिबाट आएका विद्यार्थीहरू छन् उनीहरूको चाहिँ एकदमै सिक्ने क्षमता अरूको भन्दा फरक होइन, उनीहरूले चाहिँ खेल्दै रमाउँदै सिक्ने, एकदमै सक्रिय हुने, उनीहरू चाहिँ जस्तै आफ्ना कुराहरू चाहिँ निर्धक्क रूपमा राख्न सक्ने, त्यो भनेको उनीहरूले चाहिँ सञ्चार एकदम राम्रोसँग गर्न सक्ने, आफूले सिकेर मात्रै भएन त्यसलाई चाहिँ प्रस्तुति गर्न पनि सक्नु पर्यो। त्यो कुराहरू सबै एमजीएमएल पद्धतिमा हुने होइन। त्यसले गर्दाखेरि हाम्रो विशेष गरी अहिले हाम्रो चाहिँ एमजीएमएल पद्धति सुरु भइसकेपछि ती विद्यार्थीहरू चाहिँ 6-7 कक्षामा पुगिसकेका छन्, जो चाहिँ अरू अन्य जो एमजीएमएल पद्धतिभन्दा बाहेक अन्य विद्यालयबाट आएका विद्यार्थीहरूभन्दा उनीहरू चाहिँ फरक खालका, उनीहरूको नतिजा चाहिँ हामीले तुलनात्मक रूपमा हेर्दाखेरि राम्रो देखिएको छ। त्यो भनेको चाहिँ एमजीएमएल पद्धतिमा चाहिँ विद्यार्थीहरूले आफैले गरेर सिक्ने, त्यसले गर्दाखेरि उनीहरूलाई माथिल्लो कक्षामा पनि शिक्षक साथीहरूलाई चाहिँ विद्यार्थीले नै अलिकति पुस गरिरहेको जस्तो मलाई लागिरहेको छ होइन। जस्तै शिक्षकहरूले चाहिँ सिकाइ विधिहरू छनौट गर्दाखेरि पुरानै तरिकाले पढाउँदा उनीहरू आफै विद्यार्थीहरू चाहिँ एकदमै मोनोटोनस भइदिने, त्यो भएपछि शिक्षकलाई बाध्य बनाउँछ कि उनीहरूले नै हामीले चाहिँ फरक खालको विधि प्रयोग गर्नुपर्छ। एमजिएमएलबाट आएको विद्यार्थीहरू चाहिँ चुप लागेर कक्षामा बस्नै सक्दैन, उनीहरू चाहिँ खेल्नुपर्ने होइन, हिँड्नुपर्ने, साथीसँग बस्नुपर्ने, साथीसँग चाहिँ कुराकानी गरेर साथीसँग सहकार्य गरेर सिक्नुपर्ने। त्यो भएर चाहिँ माथिल्लो कक्षाहरूमा पनि त्यो एमजीएमएल पद्धतिबाट आएका विद्यार्थीहरूले चाहिँ सिकाइ विधि शिक्षकको लागि छनौट गर्नको लागि शिक्षकलाई त्यसले चाहिँ अझ सहयोग गरिरहेको जस्तो लाग्छ मलाई होइन। र त्यसले चाहिँ हाम्रो विद्यालयमा नतिजामा हेर्ने हो भने जस्तै एमजीएमएल पद्धतिबाट आएको विद्यार्थीहरूको नतिजा त अत्यन्त राम्रो छ, लगभग 100% जस्तो नै नतिजा छ होइन। र माथिल्लो कक्षाहरूमा पनि त्यसले चाहिँ एकदमै नतिजामा चाहिँ राम्रो गरेको देखिन्छ, जसमा चाहिँ 5-6 कक्षाको नतिजा हेर्ने हो भने एमजिएमएलबाट आएको विद्यार्थीहरूको नतिजा चाहिँ अत्यन्त राम्रो देखिन्छ।
जीवन उपयोगी सिपहरू सिकाउन पनि सहयोग गरिरहेको छ भनेर भन्नुभयो। के के परिवर्तन यहाँले महसुस गर्नुभयो, के के परिवर्तन गराइरहेको छ?
यो विशेष गरी एमजीएमएल पद्धतिबाट आएका विद्यार्थीहरूले चाहिँ आफ्नो घरमा दैनिक गर्नुपर्ने कामहरू यो चाहिँ हामीले हरेक हप्तामा चाहिँ त्यो साप्ताहिक रूपमा विद्यार्थीहरूलाई भर्न लगाउँछौँ। त्यसले गर्दा मैले के के काम गर्नुपर्ने, म चाहिँ अहिले यो 3 कक्षा पढ्ने 4 कक्षा पढ्ने विद्यार्थीले मैले चाहिँ मेरो दैनिक काम के के गर्नुपर्छ, मेरो काम के के हो भन्ने उसले चाहिँ त्यो कक्षामा शिक्षकहरूको गाइडेन्समा उनीहरूले आफैले त्यो सिक्दै गएका हुन्छन् होइन। उनीहरूले त्यो फर्ममा पनि भर्छन्। त्यो भइसकेपछि उसले आफूले घरमा के के गर्नुपर्ने, मेरो जिम्मेवारी के के छ त्यो चाहिँ उनीहरूले सिक्ने भयो, जो चाहिँ अन्य एमजिएमएल भन्दा बाहेक पद्धतिका विद्यार्थीहरूले त्यो नगर्न सक्छ, नगर्ने त होइन, तैपनि उनीहरूले चाहिँ एमजिएमएलमा चाहिँ उनीहरूलाई त्यो सँगसँगै लाने भएको हुनाले आफ्नो दैनिक जीवनमा गर्नुपर्ने कामहरूलाई चाहिँ विशेष हामी जोड दिन्छौँ। त्यस्तै हाम्रो चाहिँ स्थानीय सिपहरू के के छ, जस्तै गाउँघरको अलिकति परम्परागत सिपहरू होइन, जस्तै चकटी बुन्ने सिप भयो, टपरीहरू बनाउने सिपहरू भयो, त्यो सिपहरू पनि हामी चाहिँ एमजिएमएलको विद्यार्थीहरूलाई ट्यालेन्ट हन्ट भन्ने एउटा कार्यक्रम राख्छौँ, जसमा चाहिँ वार्षिक रूपमा योजना बनाएर त्यो सिप भएका आमाहरूलाई ल्याएर हामी चाहिँ विद्यार्थीहरूलाई सिकाउँछौँ। त्यसले चाहिँ आफ्नो दैनिक जीवनमा आवश्यक पर्ने हाम्रा चाहिँ परम्परागत सिपहरू विद्यार्थीले सानै कक्षामा सिक्छन् होइन, त्यसले चाहिँ आफ्नो दैनिक जीवनयापनको लागि सहज बनाउने भयो। अनि त्यस्तै विद्यार्थीहरूले अन्य कक्षामा जुन हाम्रो परम्परागत कक्षा कोठाहरूमा बस्दाखेरि कतिपय विद्यार्थीहरू विद्यालयमा आउँछन्, तर उनीहरूले दिनभरि आफूले चाहिँ आफ्नो कुरा राख्नै सकेका हुँदैन। उनीहरू इभन कक्षा कोठामा बसेर नबोली नबोली नै त्यो कक्षा चाहिँ दिनभरिको कक्षा सकेर घर फर्केका हुन्छन्। तर एमजिएमएलमा चाहिँ हरेक विद्यार्थी चाहिँ त्यहाँ सहभागी हुन्छन्, हरेक विद्यार्थीले आफ्ना कुराहरू राखिरहेका हुन्छन्। जस्तै हरेक दिनको समाचार उनीहरूले चाहिँ आफ्नो दिनभरिमा के के भयो अर्थात् आफ्नो घरमा चाहिँ अघिल्लो दिनमा के के भएका छन् ती कुराहरू सेयरिङ गर्छन् होइन। त्यसले पनि विद्यार्थीहरूलाई सञ्चारको सिपहरू चाहिँ विकास गराउने भयो। अनि त्यस्तै विद्यार्थीहरूले चाहिँ शान्तिको कामना गर्ने भयो, त्यसले चाहिँ उनीहरूलाई अनुशासनको पाटो सिकाउने भयो होइन। यी विविध कुराहरू छन् जसले चाहिँ विद्यार्थीहरूलाई आफ्नो दैनिक जीवनमा चाहिँ चाहिने आधारभूत सिपहरू, यो सफ्ट स्किलहरू चाहिँ त्यसले गेन गराउनको लागि एकदमै सहयोग गरिरहेको छ। यो एमजिएमएल पद्धतिका जति पनि क्रियाकलापहरू हुन्छन्, यी क्रियाकलापलाई चाहिँ विद्यार्थीलाई चाहिने सिपहरू चाहिँ यसले एकदमै प्रदान गरिरहेको छ।
म विद्यालय व्यवस्थापन समितिका संयोजक रमेश सरतर्फ लाग्न चाहेँ। हेड सरले पनि भन्नुभयो धेरै परिवर्तन ल्याएको छ, सुधारका कामहरू भएका छन् भनेर। रमेश सरलाई चाहिँ यो एमजिएमएल शिक्षण विधि कस्तो लाग्यो, कसरी हेरिरहनु भएको छ?
एमजिएमएल भनेको चाहिँ यो चाहिँ धेरैवटा कक्षा अथवा बहुकक्षा बहुस्तर पद्धतिमा चाहिँ पढाइ हुने कुरा रहेछ। अब सुरुमा त हामीलाई पनि के किन भनेर अलि अन्यथा नै लिएका थियौँ हामीले, तर बुझ्दै जाँदाखेरि चाहिँ बहुकक्षा बहुस्तरमा पढाइ हुने रहेछ र त्यो चाहिँ जीवन उपयोगी शिक्षाको रूपमा चाहिँ विकास भएको एउटा पद्धति रहेछ। बच्चाहरूले चाहिँ एउटै कक्षामा धेरै कक्षाहरूको बच्चाहरू बसेर एउटै ठाउँमा बसेर उनीहरूले चाहिँ विभिन्न शैक्षिक गतिविधिहरूमा इन्भल्भ हुँदै सहभागी हुँदै खेल्दै भनौँ न एक हिसाबले खेल्दै अब एकअर्कामा भएका सप्ठ्यारा अप्ठ्यारा गतिविधिहरूको त्यहाँ छलफल गर्दै खेल्दै विभिन्न किसिमका जीवन उपयोगी शिक्षाहरूको बारेमा छलफल गर्दै अगाडि बढ्ने एकदम भविष्यमा चाहिँ हामीले यसो गर्नुपर्छ भनेर एक खालको त्यो चाहिँ डिजाइनकर्ताको रूपमा नै एमजिएमएल पद्धतिलाई चाहिँ मैले बुझेको छु अहिले खासमा।
एमजिएमएल शिक्षण विधिले शिक्षक, अभिभावक र विद्यार्थी तीन तहलाई नै सक्रिय बनाउँछ, शिक्षाप्रति चासो जगाउँछ, भोक जगाउँछ भनिन्छ। यसमा शिक्षकहरूको सक्रियता कतिको जरुरी छ र विद्यार्थीहरूमा कस्तो खालको परिवर्तन देखिएको छ? म एमजिएमएल शिक्षक सुन्दर सरलाई सोध्न चाहन्छु।
एकदमै एमजिएमएल भित्र धेरै आकर्षक पक्षहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। विशेष गरेर बिहानी एसेम्ब्ली समय सकिसकेपछि बालबालिकाहरू कक्षा कोठाभित्र प्रवेश गर्नेछन् र त्यसपछि चाहिँ विद्यार्थीहरूमा एउटा आफ्नो अन्तर्निहित क्षमता प्लस विद्यार्थीहरूले चाहिँ समूहमा आफूलाई कसरी प्रस्तुत गराउन सकिन्छ, समूहमा चाहिँ आफूले कसरी बोल्ने सिपको विकास गर्ने भन्नको लागि चाहिँ बालबालिकाहरूलाई चाहिँ एउटा हामीले त्यो जब चार्ट नै क्रिएट गरेका हुन्छौँ। जब चार्ट अन्तर्गत चाहिँ बालबालिकाहरूले समाचार भन्ने पालो, त्यसपछि आएर चाहिँ बिहानको चाहिँ उनीहरूलाई चाहिँ वेलकमिङ गर्ने कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू दिएको हुन्छ, जसमा चाहिँ विद्यार्थीहरूले सामान्य आफ्नो दैनिक जीवनमा बाटोमा घरमा घटेका कुराहरूलाई चाहिँ सिलसिलेवार रूपमा चाहिँ कसरी प्रस्तुत गर्न सकिन्छ त, जस्तै पाठ्यक्रमले नै तोकेका कुराहरू बालबालिकाहरूले कुनै पनि घटनालाई कसरी आफूले चाहिँ सिलसिलेवार ढङ्गले प्रस्तुत गरेर त्यसलाई चाहिँ पाठकसम्म चाहिँ आफ्नो कुरा पुर्याउन सकिन्छ त भन्ने उद्देश्यलाई नै मिट गर्ने हिसाबले त्यो जुन समाचार भन्ने एउटा कार्यक्रम राखेको हुन्छ। त्यसमा चाहिँ बच्चाले त्यस्तो ठुलो देश विदेशका अन्तर्राष्ट्रिय घटना नै हुनुपर्छ भन्ने छैन, त्यो हुँदा पनि फरक त परेन, तथापि आफ्नै पेरिफेरीका घटनाहरूलाई चाहिँ कक्षा कोठामा प्रश्न गर्छौँ र त्यसमा चाहिँ समूहमा भएका अन्य विद्यार्थीहरूले पनि त्यो घटनाको विषयमा क्युरिसिटी राखेर चाहिँ क्वेसनहरू गर्ने, जसले गर्दाखेरि चाहिँ उनीहरूमा पनि कम्युनिकेसन स्किलहरू डेभलप हुने, त्यो किसिमको एमजिएमएलकै मर्मभित्र रहेका कुराहरू चाहिँ बिहानी बैठकमा यो चाहिँ हामीले सञ्चालन गर्छौँ सर।
यी क्रियाकलापहरूले विद्यार्थीहरूमा कस्तो परिवर्तन ल्याएको छ?
वास्तवमै एमजीएमएलले विद्यार्थीहरूलाई सक्रिय बनाएको चाहिँ हामीले अनुभव गरेका छौँ। तथापि म यो पनि स्वीकार्छु कि शिक्षक चाहिँ एउटा डाइनामिक नै हुनुपर्छ। एमजीएमएल कक्षा चलाउनलाई हिजोको जस्तो यो लेक्चर मेथड व्याख्यान विधिबाट जुन किसिमको कक्षा सञ्चालन गर्थ्यो, शिक्षकले एक कोहोरो चाहिँ त्यसको चाहिँ लेक्चर गर्थ्यौँ र स्टुडेन्टहरूले सुन्थे, त्यो किसिमको चाहिँ स्थिति टिचरलाई चाहिँ अलिकति बर्डन नै हुन्छ यसमा। किन विद्यार्थीहरू चाहिँ एक्टिभली उनीहरू सो स्मुथली चाहिँ उनीहरूले चाहिँ धेरैवटा क्वेसनहरू गरिरहेको हुन्छ। उनीहरूमा क्युरिसिटी बिहानैको क्रियाकलापदेखि उनीहरू सिकाइमा चाहिँ कसरी चाहिँ कसरी आफूलाई अब्बल बनाउने, तपाईँको एमजीएमएल पद्धतिभित्र चाहिँ बालबालिकाहरूको एकदमै यस्तो किसिमको प्रतिस्पर्धात्मक अवस्था सिर्जना हुन्छ कि उनीहरूको सिकाइ सिँढीहरू हामीले क्रिएट गरेका छौँ। सिकाइ सिँढीहरूमा चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो कार्डको रेकर्ड राखेको हुन्छ इन्डिभिजुअल्ली, त्यो आज उसले कुन कार्डमा चाहिँ कति सिक्न सक्यो त, होइन। जस्तै अब इङ्ग्लिसको भन्नुहुन्छ भने तपाईँ उसको चाहिँ टोटल 14वटा माइल स्टोन अन्तर्गत चाहिँ त्यो एउटा माइल स्टोनभित्र पनि विभिन्न किसिमका चाहिँ सिकाइ कार्डहरू हुन्छ। जस्तै क्ल्याप कार्डबाट सुरु हुन्छ इङ्ग्लिसको भन्नुहुन्छ भने, होइन। त्यसो हुँदाखेरि उसले चाहिँ मेरो आज क्ल्याप कार्डमा पुग्यो, अब म त्योभन्दा चाहिँ फर्दर स्टेपमा कसरी चढ्ने त भन्ने किसिमको त्यो एउटा इन्टरनल कम्पिटिसन चाहिँ स्टुडेन्टहरूमा क्रिएट हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूले एउटा माइल स्टोन चाहिँ कम्प्लिट भइसकेपछि बच्चाहरूले त्यहाँनिर एउटा हामी चिनो पनि लगाउँछौँ। त्यसले गर्दाखेरि पनि के हुँदो रहेछ भन्दाखेरि विद्यार्थीहरूमा चाहिँ म चाहिँ कसरी त्यो अर्को सिकाइ सिँढीमा चढ्ने त भन्ने किसिमको चाहिँ त्यो प्रतिस्पर्धात्मक आफसे आफ प्रतिस्पर्धात्मक भावना हुन्छ, जसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै कार्डहरू चाहिँ मैले आज कसरी ग्र्याब गर्ने भन्ने उनीहरूको कम्पिटिसनले गर्दाखेरि चाहिँ टिचरसँग धेरैवटा क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ शिक्षकले चाहिँ एकदमै डाइनामिक भएर आफूलाई चाहिँ स्मार्टली प्रेजेन्टेसन गरेर स्टुडेन्टहरूको चाहिँ हरेक क्वेसनहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने चाहिँ त्यो हुन्छ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा कम सिकाइ उपलब्धि, जो बच्चाहरू बोल्दै नबोल्ने बच्चाहरू पनि त्यो बाध्यताले भनौँ न त्यहाँको एउटा क्लासरुम इन्भाइरोमेन्टले गर्दाखेरि सबै बच्चाहरू चाहिँ तपाईँको बालबालिकाहरू चाहिँ सिकाइप्रति उनीहरू चाहिँ अब लागि परेको चाहिँ पाउँछु। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा स्मार्टनेस, एक्टिभनेसहरू चाहिँ एकदमै पाइरहेको छु सर मैले यो एमजीएमएल कक्षा सञ्चालन भए पश्चात।
हस्, thank you sir.
हस्, welcome sir.
म फेरि प्रधानाध्यापक राजकुमार सरतर्फ लाग्न चाहेँ। सुन्दर सरले भन्नुभयो यो शिक्षण विधि अन्तर्गत शिक्षक एकदमै सक्रिय हुनुपर्छ भनेर। शिक्षकहरूलाई सक्रिय बनाउनको लागि, शिक्षकहरूको क्षमता विकासका लागि विद्यालयले के के गरिरहेको छ?
हस्, धन्यवाद सर। हामीले चाहिँ यो शिक्षकहरूको विशेष गरी एमजिएमएलमा चाहिँ कक्षा कोठामा जाने, त्यहाँ गएर चाहिँ सिकाइ क्रियाकलाप गराउने शिक्षकहरूको लागि चाहिँ यो हामीले भन्दा नि अझ विशेष गरी उहाँहरूलाई चाहिँ क्षमता विकासको तालिमहरू चाहिँ EEC शैक्षिक सशक्तिकरण केन्द्र धुलिखेलले चाहिँ क्षमता विकासको लागि वार्षिक रूपमा नै तालिमहरू सञ्चालन गर्नुहुन्छ। यसको लागि चाहिँ उहाँहरूलाई म विशेष आभार पनि प्रकट गर्न चाहन्छु। हाम्रो विद्यालयमा चाहिँ लगभग अहिले 6 जना शिक्षक साथीहरू चाहिँ उहाँहरूकै EECले नै तालिम दिएर अहिले चाहिँ एकदमै तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। त्यसको साथसाथै हामीले विद्यालयमा नै उहाँहरू 6 जना मात्रै होइन कि कहिलेकाहीँ उहाँहरूको अनुपस्थितिमा चाहिँ अन्य शिक्षकहरूलाई पनि पठाउनु पर्ने हुन्छ र हामीले चाहिँ वार्षिक रूपमा कार्ययोजना बनाएर इन हाउस वर्कसप भन्ने चलाउँछौँ, जसमा चाहिँ अन्य शिक्षक साथीहरू पनि उहाँहरूसँग बसेर त्यहाँ चाहिँ कस्ता खालका गतिविधिहरू हुन्छन्, त्यो एमजिएमएलको कक्षा कोठाहरू चाहिँ कस्ता खालका हुन्छन्, कसरी कक्षाहरू सञ्चालन गरिन्छ होइन, त्यसमा चाहिँ कार्डको प्रयोग कसरी गर्ने, विद्यार्थीहरूको अभिलेखीकरण कसरी राख्ने, ती खालका कुराहरू चाहिँ हामी इन हाउस वर्कसपबाट अन्य शिक्षक साथीहरूलाई पनि चाहिँ ती खालका एमजिएमएलमा हुने गतिविधिहरूको बारेमा चाहिँ जानकारी गराउँछौँ। त्यसमा चाहिँ विशेष गरी हाम्रा ती 6 जना शिक्षक साथीहरूले नै ती इन हाउस वर्कसपलाई चाहिँ सञ्चालन गर्नुहुन्छ र म आफै पनि त्यसमा संलग्न हुन्छु र त्यो कक्षाहरूमा चाहिँ कसरी सिकाइ क्रियाकलापहरू सञ्चालन हुन्छन् ती कुराहरू चाहिँ हामी इन हाउस वर्कसपबाट पनि चलाउँछौँ। साथै पछिल्लो समयमा चाहिँ धुलिखेल नगरपालिका र यो शैक्षिक तालिम केन्द्र ETCले पनि चाहिँ यो एमजिएमएलकै तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छ। त्यसबाट पनि हामी शिक्षक साथीहरूलाई चाहिँ क्षमता विकासको लागि त्यहाँ पनि पठाउँछौँ र त्यहाँबाट पनि केही साथीहरूले तालिम लिएर आउनु भएको छ।
बालबालिकाहरूले विद्यालयमा सिकाएका यी विषयहरू व्यवहारमा कतिको उतार्छन्? विद्यालयमा सिकेका विषयहरूको बारेमा घरमा चाहिँ कतिको छलफल हुन्छ? म यो प्रश्न विद्यालय व्यवस्थापन समितिका संयोजक रमेश सरलाई राख्न चाहन्छु।
विद्यार्थीहरूले चाहिँ खास हामी अब हाम्रो दैनिकी कसरी अगाडि बढाउनुपर्छ बिहानदेखि बेलुकासम्म, अब अहिले हामी सानो हुँदाखेरि के गर्ने, ठुलो भएपछि के गर्नुपर्छ भनेर एउटा योजना नै बनाउन सक्ने खालको जनशक्ति उत्पादन गरिरहेको मैले बुझेको छु अहिले।
दैनिक व्यवहारमा चाहिँ यसले केही परिवर्तन गरेको छ?
दैनिक व्यवहारमा बच्चाहरू चाहिँ अब बिहान आफू चाहिँ उठ्ने भनौँ न, बिहान उठेपछि उसले गर्नुपर्ने क्रियाकलापहरूमा चाहिँ केही परिवर्तन देखिएको छ। जस्तो उसले बिहान उठेर उसले गर्नुपर्ने हातमुख धुनेदेखि चिया खाने, होइन, घर सफा गर्नुपर्ने, घरमा फोहोर गर्नु नहुने हरेक कुराहरू चाहिँ विद्यार्थीहरूमा परिवर्तन देखिँदै आएको छ।
यो विद्यालय समुदायसँग चाहिँ कसरी जोडिएको छ, कसरी अन्तर सम्बन्धित छ?
समुदायसँग त प्रत्यक्ष रूपमा पहिलो कुरा त विद्यालयको प्रमुख कुरा भनेको गुणस्तरीय शिक्षा प्रदान गर्नु हो। गुणस्तरीय शिक्षा प्रदान भइसकेपछि समुदायमा एकदम जोडिएर नै गुणस्तरीय शिक्षा प्रदान गर्ने हो, प्राप्त भयो भन्ने कुरा हुन्छ, के समुदायसँग जोडियो भन्ने हुन्छ। अर्को भने चाहिँ विद्यालयले विद्यालयको आफ्नो दायित्व विभिन्न यो जनचेतनामूलक कार्यक्रमहरू गर्ने, होइन, विभिन्न दिवसहरू जस्तो वातावरण दिवसमा चाहिँ स्थानीय पार्कहरू सरसफाइ गर्ने, सार्वजनिक स्थानमा भएका फोहोरहरूलाई चाहिँ सङ्कलन गरेर त्यसलाई व्यवस्थापन गर्ने, अनि यो चाहिँ वृक्षारोपण कार्यक्रमहरू विभिन्न सामुदायिक वनहरूमा सञ्चालन गर्ने, यस्तै यस्तै गतिविधिहरू गरेर चाहिँ जोडिरहेको छ।
अन्त्यमा एमजीएमएल कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
अनि एमजीएमएल कार्यक्रम चाहिँ एकदम राम्रो रहेछ। हामीले हिजो बुझ्दाखेरि चाहिँ त्यति धेरै अब सबैजनालाई एकै ठाउँमा राखेर पढाउँदा त झन् त्यो चाहिँ राम्रो हुँदैन कि भन्ने कुरा थियो, तर त्यो होइन रहेछ। जान्ने बच्चाहरूले चाहिँ नजान्ने बच्चाहरूलाई सिकाउँदो रहेछ, झन् चाहिँ त्यो गुणात्मक रूपमा चाहिँ सिकाइ स्तर त वृद्धि हुँदो रहेछ। त्यसले चाहिँ एकदम राम्रो प्रभाव परेको छ र यो कार्यक्रम मलाई राम्रो लागेको छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
म फेरि वडाध्यक्ष अर्जुन नेउपानेज्यूतर्फ लाग्न चाहेँ। एमजीएमएल शिक्षण विधिलाई नवीनतम शिक्षण विधिको रूपमा लिइन्छ। यसले विद्यार्थीहरूलाई व्यवहारिक बन्नको लागि सिकाएको छ, उनीहरूको क्षमता विकास गरेको छ, प्रश्न गर्न सक्ने बनाएको छ, उनीहरूको विद्यालयमा नियमितता पनि भइरहेको छ। यी क्रियाकलापहरूलाई वडा कार्यालयले कसरी हेरिरहेको छ? यो परिवर्तन वडा कार्यालयको नजरमा कस्तो छ?
पहिलो चरणमा चाहिँ 75-76 सालतिर सुरु गर्दाखेरि यो एमजीएमएल प्रविधिमा पढाउँदाखेरि चाहिँ सबभन्दा विरोध गर्ने नै मै थिएँ जस्तो लाग्छ धुलिखेल नगरपालिकाको वडा अध्यक्ष मध्येमा। पछिल्लो चरण यो विधि अपनाउँदै जाँदाखेरि चाहिँ एकदम राम्रो विधि रहेछ। यो सिकाइ विधि एकदम ठिक छ। बच्चाहरूलाई चाहिँ व्यवहारिक शिक्षा पनि यो विधिबाट चाहिँ उपलब्ध भएको देखिएको छ। राम्रो छ यो एमजीएमएल विधि। र अर्को कुरा चाहिँ हामीले यो वर्षबाटै चाहिँ नयाँ योजना ल्याएका छौँ, विद्यार्थीहरूलाई चाहिँ व्यवहारिक शिक्षा पनि दिने भनेर हामीले स्कुलसँग व्यवस्थापनसँग प्लस सरहरूसँग पनि सल्लाह गरेका छौँ। हामी चाहिँ ट्याक्कै व्यवहारिक शिक्षा भन्नुको मतलब हाम्रो चाहिँ कृषि प्रधान वडा छ यो वडामा चाहिँ प्रत्येक घरमा साना ट्र्याक्टरहरू छन्। यो ट्र्याक्टर बनाउने तालिम चाहिँ हामीले 8, 9, 10 क्लासका बच्चाहरूलाई दिन हामी यही वर्षबाट सुरुवात गर्दैछौँ। र अन्य पनि हामीले विज्ञानको ल्याब, सामाजिकको ल्याब, सबै ल्याबहरू बनाएर ल्याब मार्फत हामी प्लम्बिङ र वायरिङ ट्रेनिङ पनि बच्चाहरूलाई चाहिँ यहीँबाट दिने र आगामी वर्ष चाहिँ हामीले कोरियन, जापानिज जस्ता ल्याङ्ग्वेजहरू पनि केही क्लासहरू सञ्चालन गर्ने सोचाइमा छौँ।
व्यवहार परिवर्तनको कुरा गर्नुभयो, यहाँले विद्यार्थीहरूमा देख्नुभएको ट्याक्कै परिवर्तन चाहिँ के हो, कस्तो परिवर्तन देख्नु भएको छ?
विद्यार्थीहरूलाई चाहिँ एमजीएमएल प्रविधिबाट सिकाउँदाखेरि चाहिँ व्यवहारिक शिक्षा भन्नुको मतलब बिहान बेलुका उहाँहरूले त्यो घरमा जति काम गर्नुहुन्छ, घर व्यवहारमा देखिन्छ, ती कामहरू सहित नैतिक शिक्षा, सामाजिक शिक्षा लगायतका कुराहरूमा चाहिँ अर्को कुरा विद्यार्थीहरूमा डिसिप्लिन हुने र पहिले चाहिँ किताबमा भनेर पढिन्थ्यो भने अहिले चाहिँ वस्तु नै सँगै भएर ठोस वस्तु नै देखाएर पढाउने भएको हुनाले उहाँहरूलाई चाहिँ धेरै कुराको ज्ञान बढेको छ।
आजको छलफलले एमजीएमएल शिक्षण विधि शैक्षिक उपलब्धिमा कोसेढुङ्गा साबित भएको निष्कर्षमा हामी पुगेका छौँ। एमजीएमएल शिक्षण विधिकै कारण विद्यार्थी, शिक्षक र अभिभावकको सम्बन्ध प्रगाढ बनेको छ। शिक्षक, अभिभावक र विद्यार्थी तिनै पक्षलाई सक्रिय बनाएको छ। यो सँगसँगै शिक्षामा नवीनतम विधिको प्रयोग भएको छ, केही नयाँपन पनि दिएको छ। अर्को महत्त्वपूर्ण कुरा, यो कार्यक्रमले जीवन उपयोगी ज्ञान पनि दिएको छ। विद्यार्थी रमाउँदै सिक्छन्, जसका कारण विद्यालयमा विद्यार्थीको नियमितता छ। एमजीएमएल कार्यक्रमले समुदायको समेत विश्वास जितेको छ। यो विश्वासलाई कायम राख्न, शैक्षिक उपलब्धि अभिवृद्धि गर्न र शिक्षालाई व्यवहारिक बनाउन हामी सबैको महत्त्वपूर्ण भूमिका छ। त्यसका लागि आजको छलफलले एउटा इट्टा थप्ने काम गरेको छ भन्ने विश्वास हामीले लिएका छौँ। छलफलमा सहभागी भइदिनु भएकोमा धुलिखेल नगरपालिका वडा नं.२ का वडा अध्यक्ष अर्जुन नेउपाने, सेतीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक राजकुमार सारुमगर, विद्यालय व्यवस्थापन समितिका संयोजक रमेश कोइराला, एमजीएमएल शिक्षक सुन्दर लामा, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।